धरानलाई सहयोग गर्नुभयो, यो देशलाई सहयोग गर्नुभयो है, यसरी बुझ्ने हो। मलाई किन चाहियो सहयोग? कसलाई सहयोग गर्नुभयो?
यो देश, यो धरानलाई सहयोग गरेको।
हो ल राले यो धरान।
यो देशलाई सहयोग गर्नुभयो है, र तपाईँको आउँदो पुस्तालाई, तपाईँको आफ्नो सन्तानलाई सहयोग गर्नुभएको हो, यसरी बुझ्नुपर्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले जति यहाँ बस्नुभयो त्यति जेल हामीलाई सहयोग गर्नुभएको छ। अब बाध्यता हो तपाईँको विदेशी नै होइन, केही समयको लागि यहाँलाई हार्दिक धन्यवाद छ। र यो ल र एकछिन पनि म बोल्छु, बोल्न
फर्किँदै हुनुहुन्छ बहराइन, होइन?
एकदम दुःख लागिरहेछ फर्किनु पर्दाको पीडा।
तपाईँलाई मेयर साहबले आज सम्मान गरेर तपाईँलाई बिदाई गर्दै गर्दाखेरि तपाईँको आँखामा अलिकति आँसु आएको जस्तो पनि मलाई लाग्यो, निकै भावुक हुनुभयो जस्तो लाग्यो, भनिदिनुहोस्।
अब आज केही नबोलौँ अब झन् सरी है।
ल हामी चाहिँ हात मिलाउँछौँ सर।
ल हस् ल, next time है त है।
ल thank you sir, thank you, thank you sir, thank you, thank you so much.
ल पछि आज नबोलौँ ल प्लिज।
ल okay sir, okay, thank you sir.
दर्शकबिन।
र दर्शकवृन्द, आज हाम्रो दाजु भावुक हुनुभयो, बहराइन फर्किँदै हुनुहुन्छ।
जाने बाटोमा
बाटोमा नबसौँ है।
बाटोमा नबसौँ भने अब यसरी चाहिँ झन्डा हल्लाउँदै गाईलाई
50 थान।
150 थान 140 मिलिमिटरको P10 कोटको, त्यो चाहिँ तेस्रो गुणस्तरीय अथवा मोटोमा जानु पर्न जान्छ।
हजुर हजुर, पिटे। हजुर,
त्यो चाहिँ
यो जुन अस्ति हामीले सैन्य भवनमा घोषणा गरेको थियौँ नि, 25 लाख भित्रकै हो यो।
ज्यू त्यही भित्रको हामीले अस्ति उहाँहरूलाई 25,13,000 चाहिँ हस्तान्तरण गरेका छौँ र त्यो रकम चाहिँ हामीलाई नै कन्ट्रोल गर्ने, तपाईँ हामीलाई पाइप चाहिएको बेला हामी तपाईँहरूलाई भन्छौँ अनि भनेर उहाँले हामीलाई भनेको छ। र त्यही मध्येमा आज 11,80,000 को चाहिँ यो पाइप हामीले खरिद गरेर पठाइदिइरहेका छौँ।
धन्यवाद छ सबैजनालाई। आज हाम्रो रेजिमेन्टल एसोसिएसन इस्टर्न नेपाल को तर्फबाट पनि हामीलाई सहयोगहरू मिल्दै आइरहेकै छ बेला बेलामा, र आज पनि यहाँहरूले चाहिँ नि 150 थान 140 mm TN10 HDP pipe चाहिँ हामीलाई हस्तान्तरण गर्ने कार्यक्रम लिएर यहाँ आउनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जति पनि एसोसिएसनमा आबद्ध हाम्रा मामाहरू, हाम्रा चाहिँ दाजुहरू, केही भाइहरू पनि हुनुहुन्छ होला, सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी अत्यन्त ठुलो अभियान चलाइरहेका छौँ यतिखेर, जसलाई म श्रमको महाअभियान भन्छु। अहिलेसम्मकै सबभन्दा ठुलो अभियान हो र यो अत्यन्तै कठिन काम जसलाई हामीले अन्जाम दिन गइरहेका छौँ। र अब बिस्तारै बिस्तारै चाहिँ नि हामीले झन्डै झन्डै 10 किलोमिटर जति पाइप जोडी पनि सकेका छौँ र त्यहाँ अस्ति हामीले 6 किलोमिटरको दूरीमा पानी टेस्ट गर्दा त्यहाँसम्म आइरहेको छ। ठाउँ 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 ठाउँमा हामी टेस्ट गर्दै नै लानेछौँ र यहाँहरूले प्राविधिक सहयोग, सल्लाह सुझावहरू पनि हामीलाई दिँदै आउनुभएकै छ। र म भन्छु अस्ति हाम्रो सल्लाह भएअनुसार चाहिँ नि यहाँहरूले एउटा प्राविधिक हटाएर मार्किङ गर्नका लागि सहयोग गर्नुभए पनि हामी अझै धेरै आभारी हुने थियौँ भन्ने पनि लागेको छ। तर त्यो सायद पाएक नभएर होला आज आउनुभएको छ भन्ने जानकारी छ। यहाँहरूलाई धन्यवाद छ। हाम्रो खानेपानीको साथीहरूलाई पनि मैले अराइराखेको छु र हामी आफै पनि त्यो जिपिएसको मेसिन लिएर हिँडिरहेका छौँ र प्राविधिकहरूले चाहिँ नि गर्दा अझै राम्रो हुन्छ भन्ने हो। हामीसँग अत्यन्त चुनौतीपूर्ण काम यो कुन अर्थमा छ भने दूरी धेरै लामो छ, भिरको बाटो छ। अब हाम्रो मुख्य भिर सुरु हुँदैछ। अब यतापट्टि यो डाँडा गाउँ तलतिरको ठुलो भिर, सबैले अरूले पनि सुन्नु होला, यो मैले चाहिँ नि दाताहरूलाई मात्रै भनिरहेको छैन, सेफ्टीको उसको लागि पनि भनिरहेको छु, सुरक्षाको लागि पनि। त्यो भिर, त्यो डाँडा गाउँ तलतिरको भिर, त्यहाँदेखि अलिक परतिरको खै के भिर, अनि त्योदेखि उतापट्टिको त्यो बराह क्षेत्रको माथि थाप्लोको भिर, तिनवटा भिर हामी कहाँ चाहिँ नि ठुलो चुनौतीको रूपमा चाहिँ बाटोमा देखिन्छ। त्यो भिरभन्दा माथि लैजाउँ, शिरभन्दा माथि पाइप जान्छ, पाइप आउने कुरो भएन। पानी त तपाईँको चाहिँ नि वाटर लेभल त्यो ग्राभिटीमा फ्लो गर्नको लागि अलिअलि ओह्रालो यस्तो कहीँ हुनुपर्ने स्थिति। तल लैजाउँ तलै गइहाल्छ, भिरको बिचबाट आउँछ कि क्या हो भन्ने खालको चाहिँ नि अध्ययनले चाहिँ देखाएको छ। तर फिल्ड र के अरे तपाईँको चाहिँ नि म्याप अलिक फरक हुनसक्छ, जिपिएस के के जति हामीले गरी त राखेका छौँ। अब त्यहाँनिर निकै नै प्राविधिक सरसल्लाहहरू हामीलाई खाँचो छ। सबैले सुन्नु होला, यो कुरा ध्यान दिनु होला। म धेरै लामो सबैसँग बोल्न भ्याउँदिनँ, त्यसले गर्दा समग्रमा एकैचोटि बोलिदिरहेको छु अहिले। अब हाम्रो च्यालेन्ज सुरु हुन्छ है। अहिलेसम्म त खास त्यस्तो केही आएको छैन, त्यो बनमारा घारी के जति असारेको काँडा सिस्नो घारी होइन अप्ठ्यारो पाखा भन्ने छ। अब चाहिँ भिरै आउने देखिँदैछ म्यापमा है। त्यसो भएको कारणले गर्दाखेरि हामीले लामो पाइप नजोडौँ, 4 पिस म्याक्सिमम् भनेको 4 पिस। फेरि एकचोटि दोहोऱ्याएँ, त्यहाँ काम अराउनु हुने दत्त दाई प्रसादजी अत्यन्तै धेरै सहयोग गर्दै हुनुहुन्थ्यो। उहाँ फेरि चाहिँ नि अब पल्टने पर्नु भएछ, पल्टने अब छुट्टीमा आएको जानुपर्ने हो, उहाँ जाँदै हुनुहुन्छ। अत्यन्त मिस गर्नेछौँ हामी उहाँलाई, के अरे तर केही महिनापछि फेरि आउँछु भन्दै हुनुहुन्छ। र उहाँले अत्यन्तै धेरै काम गर्नुभएको छ, उहाँले मात्रै चाहिँ गर्नुभएको छैन, फेरि हामीले चाहिँ गरेनौँ भनेर फेरि यहाँनिर होइन मन दुखाउन होला ए भन्न सकिन्न, तर अरूले पनि गर्नुभएको छ। तर सबभन्दा धेरै मैले देखेको चाहिँ उहाँ स्पोर्ट्सको पर्सन पनि, उहाँ यता आइदिनको लागि म अनुरोध गर्दछु। हाम्रो प्रसादजी यता, दिदी अलिकति यता, तपाईँ यता आउनु। र उहाँले पहिलो दिनदेखि नै अत्यन्तै धेरै त्यो डाँडा पाखामा मार्किङ गर्नेदेखि लिएर हरेक कुरामा सहयोग गर्दै आउनुभएको छ र भविष्यमा पनि एकदम गर्छु, म छिटै गरेर आउँछु भन्ने पनि भनिराख्नु भएको छ। कतिको पाइप हुन्छ, उहाँलाई सबैले ताली बजाएर एकचोटि सम्मान गरौँ है। शब्दले हामी सम्मान गर्छौँ, हामीले उहाँलाई के नै दिनु र एउटा ढुङ्गा नै दिउँ कि भन्दैछ, 50 केजी जतिको। एकछिन एकछिन एकछिन। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले अगुवाई गरिराख्नु भएको छ अहिलेसम्म। उहाँलाई मैले हेर्दाखेरि भर्खर चिनेको मान्छे, तर एकदमै मृदुभाषी, नरिसाउने, अत्यन्तै स्फूर्तिलो है, स्पोर्ट्सको गुरु नै हुनुहुँदो रहेछ उहाँ पल्टनमा पनि है। त्यही खेल सम्बन्धी नै निकै चाहिँ नि मेडलहरू प्राप्त गरेर हिँड्नुभएको रहेछ र उहाँले धेरै सहयोग गर्नुभएको छ। र हाम्रा टिममा अगुवाई गर्नुहुने, अब उहाँको बदलामा तपाईँले कसलाई राख्नुहुन्छ, तपाईँले धेरैजना मान्छेलाई, कसैले ट्रान्सपोर्टेसन, कसैले खाना, कसैले कामको ट्र्याकिङ, कसैले बाटोको ट्र्याकिङ, कसैले पाइपको एकाउन्टेबिलिटी, कसैले के को लागि राख्नुपर्छ दाइ होइन। म त्यो पनि भन्न चाहन्छु। र यहाँ कहिले कहिले यसो आउने, हप्तामा एक दिन आउने, 10 दिन आउने भन्ने मान्छेले चाहिँ लिड लिन सक्दैन, तर डेली जसो आउने मान्छेहरूले चाहिँ म लिड लिन्छु भनेर आज यहाँ आउनुपर्छ। मैले बोलिसकेपछि तपाईँले नाम दिनुपर्छ, म गर्छु भन्नु पऱ्यो क्या होइन। कसले गर्छ त, यो हामीले त बनाउने हो। यसले गर्दाखेरि म त्यो पनि चाहन्छु श्रमदाताहरू मध्येबाट आइदिनुहोस् 4-5 जना है, र म काम डिस्ट्रिब्युसन गरिदिन्छु। र यहाँहरूलाई मैले विशेष गरी अब थुप्रै बोल्नु चाहिँ मन लागेको छ, तर समय त्यति छैन। मैले जहाँसम्म बुझ्दाखेरि हाम्रो यहाँ अङ्कलहरूको त्यति समय छैन भन्ने नै बुझिरहेको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भुपू, ब्रिटिस भुपू चाहिँ नि सैनिक समुदायबाट हामीलाई अत्यन्तै धेरै सहयोग प्राप्त भएको छ, अत्यन्तै धेरै, अत्यन्तै धेरै सहयोग प्राप्त भएको छ। यहाँहरू सबैजनालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दाखेरि चाहिँ नि हाम्रो यो अभियान अगाडि बढिरहेको छ। हामीले खानेपानीबाट त त्यही 300 मिटर जति थियो होला पुरानो स्टक, त्यो गरेको, अरू दाताले दिएको छ, दिएको छ। मैले अस्ति पनि भने अचम्म लाग्छ, राम्रो काम गरियो कि के हो, अँध्यारो देख्छु उज्यालो हुँदै जान्छ, अगाडि पाइला सर्दै गयो उज्यालो हुँदै जान्छ, बाटो पनि थपिँदै जान्छ, त्यस्तो देख्छु क्या है। सायद निस्वार्थ भावले यो देशको सेवा गर्ने एउटा कसम खाएर निस्केको मान्छेहरू भएर होला सायद हामी है अगाडि बढ्दै गयो, अँध्यारो छ, उज्यालो पनि आउँदै जान्छ, बाटो पनि थपिँदै जान्छ जस्तो स्थिति छ। र यहाँहरूले जुन खालको चाहिँ यो गरिराख्नु भएको छ, हामीलाई 3 करोड चान्चुनको पाइप लाग्छ।
तर दाताहरूले होइन हामीलाई चाहिँ जुन किसिमले दिइरहेको छ र हामीले पनि तपाईँको चाहिँ खरिद गर्ने कुराहरू गरिरहेका छौँ होइन। केही केन्द्र सरकारले पनि यसो दुई चार टुक्रा पाइप दिन्छु भनेर भनिराख्नु भएको छ, केही दिनु पनि भएको छ, त्यो बट not मेन्सनेबल भने जस्तो त्यत्रो ठुलो उल्लेखनीय उसमा छैन। प्रदेशले पनि गर्छु गर्छु भनिराख्नु भएको छ, अब कहिले गर्नुहुन्छ, अब प्रोजेक्ट सकेर गर्ने हो कि मेरो कार्यकाल सकेर गर्ने हो, त्यो पनि तर स्वागत योग्य नै छ घोषणा चाहिँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र धन्यवाद अब सबैलाई मैले धन्यवाद दिनुपर्छ। यहाँ मिडिया पर्सनदेखि लिएर हरेकलाई मैले धन्यवाद दिनुपर्छ। र चाहिँ नि आर्थिक सहयोगहरू यहाँहरूले जुटाइराख्नु भएको छ, अगाडि चाहिँ नि को दिनहरूमा पनि आउँदा दिनहरूमा पनि सहयोगहरू प्राप्त भइरहोस्। यो मलाई दिने सहयोग होइन है, हर्क साम्पाङलाई दिनु पर्दैन, मलाई एक रुपियाँ के एक पैसा के पनि चाहिँदैन, मलाई दिएको सहयोग होइन। कतिले चाहिँ भन्छ हर्क साम्पाङलाई सहयोग गर्नुभयो त्यहाँ नजाए, के को मलाई सहयोग, किन चाहियो मलाई सहयोग? मैले एक दिन मेरो घरको काम गरेर तपाईँहरूलाई बोलाएको होइन, यो नगरलाई पो बनाऊ भनिरहेको छु त। म त खाने पानी जोडौँ के तपाईँ र हाम्रो होइन, घरमा भात भान्सामा टोइलेटमा फुलबारीमा हाम्रो जीवनमा चाहिने पानी जोडौँ भनिरहेको छु। कतिले चाहिँ भन्छ हर्क साम्पाङलाई सघाउनु, किन सघाउनु पर्यो हर्क साम्पाङ है? मलाई होइन, धरानलाई सघाउने हो, यो देशलाई सघाउने हो, यो माटोलाई सघाउने हो है, आफूले आफैलाई सघाउने हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हाम्रो आउँदो पुस्तालाई सघाउने हो क्या है। हाम्रो छोराछोरीलाई चाहिँ कस्तो धरान हामीले हस्तान्तरण गर्ने, पानीको अभाव भएको, लागु औषधले चाहिँ नि तपाईँको दुर्व्यसनले ग्रस्त भएको, सबै मान्छे बिरामी, सबैतिर भत्केको, टुटेको, नासेको, फुटेको, थिलथिलो गिलो अवस्थाको धरानलाई हामीले चाहिँ नि आउँदो पुस्तालाई हस्तान्तरण गर्ने कि राम्रो धरानलाई चाहिँ हामीले हस्तान्तरण गर्ने भन्ने चुनौती हाम्रो अगाडि, त्यो प्रश्न हाम्रो अगाडि छ। त्यसको उत्तर तपाईँ हामी सबैले दिने। अब कति मान्छेहरू अहिले ए हर्क साम्पाङलाई चाहिँ नि उ गरेँ ठक्क पर्छु म है, म चाहिँ भिर भिरमा झुन्डिँदै उहाँहरूको लागि पाइप तान्ने, उहाँहरू चाहिँ मिलेर मेरो खुट्टा तान्ने, सबैले तान्ने त तान्ने नै रहेछ नि आखिरी। कोही भट्टीमा बसेर जाँड तानिराख्ने होइन, कोही गाँजा तानिराख्ने, कोही चाहिँ भिरमा झुन्डेर पाइप तान्ने जनताको लागि, अनि कोही चाहिँ फेरि त्यसो गर्छु धरान बनाउँछु भन्ने मान्छेको खुट्टा तान्ने क्या। त्यस तान्यो तान्यो चाहिँ भइ नै राखेको रहेछ, खुसी लाग्छ, आफ्नो आफ्नो मेलो चाहिँ गर्नै नै पर्ने रहेछ होइन। तर जसले जति नै खुट्टा ताने पनि हुनेवाला केही पनि छैन, किनभने जबसम्म जनता दाहिनो छन् है, धराने जनता जबसम्म मेरो पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा, नगर प्रमुखले गर्न चाहेको चाहिँ नि प्रतिबद्धता र उसको योजनाहरू सम्पन्न गर्ने पक्षमा चाहिँ हुनुहुन्छ, तबसम्म कुनै कसै कुनै माइकालालले केही गर्न सक्नेवाला छैनन्। यो कुरा पनि म यहाँबाट घोषणा गर्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र एकजना व्यक्ति भन्दै हुनुहुन्थ्यो बहराइन जाने भन्दै हुनुहुन्थ्यो, खै को हुनुहुन्छ, कता हो? देवमान लिम्बूज्यू है, कता हुनुहुन्छ खै? ल तपाईँलाई पनि हार्दिक धन्यवाद छ, तपाईँले चाहिँ नि हाम्रो हर्क साम्पाङलाई सहयोग गर्नुभएको हो, धरानलाई सहयोग गर्नुभयो, यो देशलाई सहयोग गर्नुभयो है, यसरी बुझ्ने हो। मलाई किन चाहियो सहयोग? कसलाई सहयोग गर्नुभयो?
यो देश यो धरानलाई सहयोग गरेको।
हो ल दाले यो धरान।
यो देशलाई सहयोग गर्नुभयो है, र तपाईँको आउँदो पुस्तालाई, तपाईँको आफ्नो सन्तानलाई सहयोग गर्नुभएको हो, यसरी बुझ्नुपर्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले जति यहाँ बस्नुभयो त्यति बेला हामीलाई सहयोग गर्नुभएको छ। अब बाध्यता हो तपाईँको विदेशी नै होइन, केही समयको लागि यहाँलाई हार्दिक धन्यवाद छ। र यो ल र एकछिन पनि म बोल्छु, बोल्न त यो दिँदै गरौँ ल है। यतापट्टि अब यो म हुँ श्रमदाता छ, यहाँ एउटा लाइन तल छ, यो चाहिँ उहाँहरूले सेकेन्ड भर्जन निकाल्नु भएछ आफैले। यसमा चाहिँ के लेखेको छ भने यहाँ यसो गरौँ न, यहाँ यसो भन्नु ल, तपाईँले आफैले भन्नुहोस्। म हुँ श्रमदाता, म हुँ श्रमदाता,
म हुँ श्रमदाता, म हुँ श्रमदाता,
हेर्दिनँ म अरूको आश, म
हेर्दिन म अरूको आस,
बन्दिनँ म जिउँदो लास,
बन्दिन म जिउँदो लास,
सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, म हुँ श्रमदाता।
बनाउँछु म आफ्नो देश, म हुँ श्रमदाता। जय हर्क साम्पाङ, जय धरान है।
त्यो चाहिँ हाम्रो श्रमदाताको स्लोगन हो। ल ल हस्, तपाईँलाई धेरै धेरै है धन्यवाद, सम्मान सबै कुराले। तपाईँको यात्रा शुभ रहोस्। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र यो बाटो लगाउँ भन्ने छ र यति भन्न चाहेँ मैले।
उहाँको
राखे पनि हुन्छ।
ल उहाँ चाहिँ निकै लामो समय यहाँ श्रमदान गरेर होइन, धरानको लागि र आउने पुस्ताको लागि है, उन्नत भविष्यको लागि उहाँले चाहिँ श्रमदान गर्नुभयो र फेरि आफ्नो कर्मस्थलतिर जानुहुँदैछ। तपाईँलाई शुभ यात्रा है।
हजुरहरूको हेरे त हाम्रो त केही होइन नि, हामी त एकछिनको मात्रै हो।
फेरि पनि यस्तो श्रमदान गर्ने फेरि मौका मिलोस् होइन।
फेरि पनि हजुर हस्
फेरि अब आइन्छ नै होइन, फेरि आउँदा पनि यस्तो कामहरू चाहिँ कन्टिन्यू यहाँ सायद भइ नै राखेको हुन्छ।
हजुर। अब पहिले पहिले चाहिँ 5 वर्ष 10 वर्षमा घरै नजानु परे नि हुन्थ्यो जस्तो लाग्थ्यो।
हो हजुर
आजभोलि चाहिँ अब के अरे धरानले साह्रै मन तान्यो, वर्ष वर्षमा भए पनि सकेसकेमा भने 6 महिना 6 महिनामा छुट्टी पाए पनि हुन्थ्यो जस्तो लाग्न थाल्यो कि अहिले चाहिँ के एकदम राम्रो खुसी, धेरैभन्दा धेरै खुसी गर्व लागेको छ।
हजुर।
किनकि धरानले अब के अरे एकदम राम्रो राम्रो के अरे मेयर पाउनु भएको छ उहाँले सबै नै भएर धेरैभन्दा धेरै।
र त यो मौका हामीले पायौँ। हजुर, किनकि एउटा नेतृत्वको कारणले हो नि त होइन।
हजुर न त हजुर हजुर पहिले पहिले होइन कि त अब को कुकुर आयो कि बिरालो आयो जस्तो खालको त्यो वास्तै हुँदैन थियो, काम राम्रो गरेको थिएन पहिले।
हिजो पनि त हामीले त यहीँ थियौँ नि त होइन, यस्तै थियौँ होइन हामीसँग।
तर यो पनि अहिले चाहिँ एकदम राम्रो भएको हुनाले गर्दाखेरि एकदम सिँगैदेखि सघाउनु पाउँदा र गर्नु पाउँदा धेरैभन्दा धेरै खुसी लाग्छ।
हजुर,
अझै पनि त्योभन्दा पनि धेरै सघाउनु पाऊँ, गर्नु पाऊँ होइन, के अरे श्रमदान गर्नु पाऊँ भन्ने मेरो चाहिँ छ। म नभए मेरो आफन्तहरूलाई या त अरूहरूलाई भए पनि भौतिक नभए आर्थिक के अरे जे जसरी जुन तरिकाबाट भए पनि सहयोग गर्नु चाहिँ मेरो एकदमै भित्रै मनदेखि छ है त।
ल त हामी नेपालीहरूको के अरे ज्यान उता भने मन चाहिँ यता नै हुन्छ होइन।
हजुर
अरू बेला नि नर्मली हुन्छ, किनभने हामी हाम्रै ठाउँ बनोस् होइन, हाम्रै देश बनोस् भन्ने हामी कति सोचिराखेको छौँ नि। मतलब आफ्नो देशप्रति विदेशमा बसेर त्यति हामी सोच्न सक्छौँ क्या, सोच्छौँ, तर त्यो अनुसार यहाँ हामीले सोच्न नभएको मात्रै हो होइन। अरू बेला पनि सोचेको थियौँ नि हामीले देश कहाँ कहाँ बिग्रोस् हामीले भने त हामी त यहाँ बाध्यता भएर विदेश पर्ने हो।
हजुर हजुर एकदम मेन भिज के अरे मेन मान्छे नै नपाएर हो नि त पहिले मेन त्यस्तो भएर हो जे पनि त्यही भएर अब अहिले भनेको
हजुर, एउटा देशले राम्रो नेतृत्व नपाएको कारणले गर्दा होइन। अब हामीले धरानमा पायौँ होइन, यसले मात्रै देश बनिने होइन नि त।
हजुर
हो, सिँगै देशले एउटा राम्रो नेतृत्व पाउनु पऱ्यो होइन, एउटा राम्रो पोलिटिकल सिस्टम पाउनु पऱ्यो, अनि मात्रै अगाडि देश अगाडि बढ्ने हो होइन।
हजुर
अब त्यो चिजलाई हामीले चिर्दै एउटा सानो ठाउँबाट भए पनि हामीले सुरु गऱ्यौँ होइन। अब जस्तो तपाईँहरू जस्तो अब देश विदेशबाट होइन सहयोग गर्नुभयो होइन, सबै कुरो अब मिडियाले हामीले गरेको कामहरू देखाइदिनु भयो, तपाईँले हेरिदिनु भयो, हजुर सबैले धन्यवाद दिनुपर्छ।
उहाँहरू मेन त मिडियाहरूलाई धेरै धेरै धन्यवाद, मिडियाहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद।
हजुर, हामी पनि एउटा माध्यम मात्रै हौँ।
किनभने हामीले पनि मिडिया बेगर हामीले केही पनि थाहा नपाउने थियो, के अरे थाहै नहुने हो हामीलाई, कसले के गर्दैछ भन्ने कुरो, के गरिराख्नु भएको छ भन्ने थाहा नहुने। स्पेसली चाहिँ मिडियालाई नै धेरैभन्दा धेरै धन्यवाद दिनुपर्छ।
ल तपाईँको यात्रा चाहिँ शुभ रहोस् है।
ल शुभ यात्रा ल सर, ओके बाई, ओके शुभ यात्रा सर, बाई बाई, ल धन्यवाद। र दर्शकवृन्द, आज उहाँ बहराइन फर्किन लागेको छ र त्यसरी गर्दा उहाँ आज निकै भावुक हुनुभयो र मेयर हर्क साम्पाङले उहाँलाई सम्मान गर्नुभयो।